हामी उहाँका वचन सुन्नको लागि आफ्नो ध्यानलाई केन्द्रित गर्नेछौँ। अनि म तपाईहरुलाई भनौँ, पत्रुसको पुस्तक, दोस्रो पत्रुसको पुस्तक तपाईहरुलाई निकाल्न सक्नुहुन्छ। तर हामी केही हप्ताभरि विशेष गरेर 1 र 2 पदमा रहेर वचन हेर्नेछौँ, है। सो एक पद र 1 र 2 पदका जुन विशेष शब्दहरू छन् ती शब्दहरूको बारेमा हामी सिक्नेछौँ। जस्तो एकछिनको लागि ख्रिस्ट शब्द भयो, दास, प्रेरित, अनि त्यहाँबाट परमेश्वर, मुक्तिदाता, धार्मिकता, हैन, अनि अनमोल विश्वास, ज्ञान, अनुग्रह, शान्ति, यी जस्ता शब्दहरू अति नै महत्त्वपूर्ण शब्दहरू हुन्, विशेष गरेर विश्वासीहरूको लागि। त्यो भएकाले गर्दाखेरि हामी यी शब्दहरूमा रहेर केही हप्ता वचन सिक्नेछौँ। सो विशेष गरेर आज हामी सिमोन पत्रुस दास भन्ने शब्दलाई विशेष गरेर सिक्नेछौँ। बाइबलमा दास भनिएपछि हामीले कसरी बुझ्छौँ, को हुन् यी दासहरू, कस्ता हुन्छन् यी दासहरू भन्ने कुरालाई, हामी को हौँ भन्ने कुरालाई हामी आजको वचनमा सिक्नेछौँ। सो एक पदलाई म पढ्नेछु, तपाईँहरूले पनि मसँगै बाइबलमा हेर्न सक्नुहुन्छ। 1 र 2 पदलाई, यहाँ एक पद मात्रै छ, तर 1 र 2 पदलाई म पाठ गर्नेछु। प्रभुको वचनमा यसरी लेखिएको छ, येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्तै हुँदै जाओस्। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई धन्यवाद।
आउनुहोस् प्रार्थना गरौँ। परम धन्य परमेश्वर, अनुग्रही कृपालु परमप्रभु, हाम्रा मुक्तिदाता, हाम्रा उद्धारकर्ता, हाम्रा एकमात्र ब्रह्माण्डका परमेश्वर, जसले सबै थोक सृष्टि गर्नुभयो, शून्यताबाट सबै कुरो तपाईँले यो संसारमा ल्याउनुभयो। हामीलाई सृष्टि गर्नुभन्दा अघि नै तपाईँले चुन्नुभयो र सुसमाचारद्वारा ख्रीष्टमा बोलाउनुभयो। र आज हामी तपाईँको अनुग्रह कृपाको कारण यसरी तपाईँका वचनको वरिपरि भेला हुने अवसर अनि यो आशिष पाएका छौँ। प्रभु, तपाईँका वचन सुन्नको निम्ति हामीहरूलाई सहयोग र सहायता गर्नुभएको होस्। हाम्रा कानहरू, हाम्रो हृदय, हाम्रो मन मस्तिष्क तपाईँका वचन केन्द्रित गरेर तपाईँका वचन सुन्न सकौँ। पवित्र आत्मा परमेश्वर, हाम्रो मन मस्तिष्क, हाम्रो हृदयलाई तपाईँले नै नियन्त्रणमा राख्नु भएको होस् र तपाईँ बोल्नुहुँदा तपाईँका वचनहरू हामीले ग्रहण गर्न सकौँ, स्वीकार्न सकौँ र ती वचनहरूलाई पालन गर्न सकौँ। परमप्रभु, तपाईँका वचनबाट हामीहरूलाई सच्याउनु पर्ने ठाउँमा सच्याउनुहोस्, अर्ती दिनुपर्ने ठाउँमा अर्ती दिनुहोस्, हप्काउनु पर्ने ठाउँमा हप्काउनुहोस् अनि धार्मिकतामा तालिम दिनुहोस् प्रभु, ताकि हामी तपाईँका मानिस सम्पूर्ण असल कुरामा सुसज्जित भएका मानिस बन्न सकौँ, ख्रीष्टको देखासेखी गर्न सक्ने बनौँ, ख्रीष्टको अनुसरण गर्न सक्ने बनौँ र ख्रीष्टलाई केन्द्रित गरेर जीवन जिउन सक्ने मानिस हामीहरूलाई बनाउनु भएको होस्। प्रभु, धन्यवाद छ। प्रभु, पवित्र आत्मा परमेश्वर मलाई पनि सहयोग र सहायता गर्नुभएको होस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्दहरू, मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। मैले वचनको शीर्षक लिएको छु, प्रेरित सिमोन पत्रुसको परिचय, प्रेरित सिमोन पत्रुसको परिचय। प्रिय सन्तगण, गत हप्ता हामीले पत्रुसको दोस्रो पुस्तकको परिचयबाट पत्रुस झैँ ध्यान दिएर प्रभुका वचन सुन्ने र चट्टान झैँ विश्वासमा दृढ रहने विश्वासी हुनुपर्छ। विश्वासी जनहरूले बाइबलीय सत्यता र साँचो शिक्षाको ज्ञानमा बढ्दै जानुपर्छ। गलत शिक्षकहरूको गलत शिक्षाबाट हामी टाढा रहनुपर्छ अनि प्रभुको आगमनको आशामा पवित्र जीवन जिउनुपर्छ भन्ने शिक्षा सिकेका थियौँ। तपाईँहरू जो हुनुहुन्न थियो यहाँनिर, तपाईँहरूले गएर के अरे वचन सुन्न सक्नुहुन्छ, फेसबुकमा अथवा युट्युबमा वचन पाउन सक्नुहुन्छ। आज हामी दास र प्रेरित, यद्यपि प्रेरितको विषयमा अलिकति मात्रै हेर्नेछौँ हामी आज भनेदेखि अर्को हप्ता हामी पूर्ण रूपले प्रेरित शब्दलाई हेर्नेछौँ, तर आज चाहिँ प्रेरितको विषयमा अलिकति हामी जानकारी मात्रै लिनेछौँ, तर विशेष गरेर दास शब्दलाई आज हामी सिक्नेछौँ। यी दुई शब्दहरूको सही अर्थको बारेमा केन्द्रित रहेर प्रभुको वचनबाट अर्थपूर्ण शिक्षा हामी सिक्नेछौँ आज। एकछिन कल्पना गर्नुहोस् मसँग, तपाईँलाई एक आत्मिकी अगुवाले पत्र लेखेका छन् जसले भन्छन् तपाईँले अनमोल विश्वास प्राप्त गर्नुभएको छ, यसकारण परमेश्वरको अनुग्रह र शान्तिमा तपाईँ दैनिक वृद्धि हुँदै जानुहोस्। यी यस्ता उत्साहका भनाइहरू सुन्दा तपाईँलाई कस्तो लाग्छ? कस्तो महसुस तपाईँले गर्नुहुन्छ जब यी यस्ता हौसला, उत्साह, प्रेमपूर्ण अनुग्रहले भरिएका मिठा वचनहरू सुन्दा? यो दोस्रो पत्रुस पनि येशू ख्रीष्टका दास हाम्रा प्रेरित, कसका के प्रेरित? हाम्रा प्रेरित परमेश्वरले हाम्रो निम्ति कटाउनु भएका, हामीहरूको निम्ति पठाउनु भएका, हामीहरूको निम्ति नियुक्ति गर्नुभएका कसका प्रेरित?
हाम्रा।
हाम्रा प्रेरित। सो हाम्रा प्रेरित को हुन् त भन्नुहुन्छ भने 12 ख्रीष्टका चेलाहरूमध्ये पत्रुस पनि एक हाम्रा प्रेरित हुन्। हेर्नु है त। सो हाम्रो त्यहाँनिर ख्रीष्टका दास हाम्रा प्रेरित सिमोन पत्रुसबाट लेखिएको यस्तै उत्साहका शब्दहरूले भरिएको पुस्तक हो दोस्रो पत्रुस। उहाँले आफ्नो अभिवादनमा शुभकामना मात्रै नभई यस पुस्तकमा हाम्रा परमेश्वर र उद्धारकर्ता येशू प्रभुका ज्ञान र बुद्धि र आत्मिक सत्यहरू प्रकट गर्दै लेख्नु भएको छ। सो दोस्रो पत्रुस के अरे लेखक पत्रुस भए पनि पत्रुसले कसको बारेमा लेख्नु भएको छ भन्नुहुन्छ भने हाम्रा परमेश्वर, हाम्रा प्रभु, हाम्रा उद्धारकर्ता येशू प्रभुका वचन र येशू प्रभुको बारेमा लेख्नु भएको छ। अनि त्यो लेखाइ पनि उहाँले आफैले लेखेका होइनन्, पवित्र आत्माको प्रेरणाबाट स्वयं पवित्र आत्माले पत्रुसद्वारा लेख्नु भएको पुस्तक हो। त्यसैले दोस्रो पत्रुस ख्रीष्टमा केन्द्रित पुस्तक हो। कोमा केन्द्रित पुस्तक हो? ख्रीष्टमा। तपाईँ र हाम्रा प्रभु ख्रीष्टमा केन्द्रित पुस्तक हो। सो आजको प्रमुख सन्देश हामीहरूको के रहनेछ त भन्नुहुन्छ भने साँचो सेवकाई दासको भावना र प्रमाणित नियुक्तिमा आधारित हुन्छ। तपाईहरुले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ जुन कुरो म पढ्दैछु। येशूका दास सिमोन पत्रुस जस्तै हामी पनि येशूका दास हुन तयार हुनुपर्छ। आत्मिकी पद र अधिकार दाबी गर्दा सधैँ बाइबलमा फर्केर हामीले प्रमाणहरूको खोज्ने अभ्यास गर्नुपर्छ।
यसैमा परमेश्वरको इच्छा, खुसी र हाम्रो सेवकाईको विश्वसनीयता जोडिएको छ। दोस्रो पत्रुस 1 र 2 पदमा उहाँले भन्नुहुन्छ, येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट र हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। सो यो पुस्तक अर्को शब्दमा भन्नुपर्दा यो पुस्तक भनेको येशू अथवा परमेश्वरको ज्ञानले भरिपूर्ण पुस्तक हो, जुन ज्ञान तपाईँ र मलाई चाहिन्छ। अनि प्रभुको आफ्नो ज्ञानले भरिपूर्ण भएको पुस्तक चाहिँ तपाईँ र मलाई प्रभुले दिनुभएको छ। येशू ख्रीष्टको दास। यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने सुरुमै पत्रुसले म येशू ख्रीष्टको दास भन्दै आफूलाई येशूको अधीनमा राख्नु भएको हामी पाउँछौँ। पत्रुसले चाहिँ आफूलाई म येशूको दास भनेर चाहिँ येशूको अधीनमा राख्नु भएको छ। एउटा दास सधैँभरि मालिकको अधीनमा, अधिकारमा, आदेशमा बस्दछ। दास त्यो हो जो नम्र हुन्छ। नम्र मात्रै नभएर दास त्यो व्यक्तिलाई भनिन्छ जो विनम्र हुन्छ। अनि त्यो विनम्रता चाहिँ हामीले पत्रुसमा देख्दछौँ, जुन विनम्रता येशू प्रभुमा स्वयं थियो। अनि परमेश्वर पिताले इभन येशू प्रभुलाई के भन्नुभएको छ? मेरो दास भनेर भन्नुभएको छ। सो उहाँको चरित्र, हामीले ख्रीष्टको चरित्र हाम्रा प्रेरित पत्रुसमा पनि देख्दछौँ। अनि उहाँले आफूलाई सुरुमै येशू ख्रीष्टको दास भन्दै येशूको अधीनमा राख्नु भएको छ। येशू ख्रीष्टको दास भनेर उहाँले आफूलाई येशूको आज्ञाकारी कामदार, कमारोको स्थानमा राखेको पाइन्छ। एउटा दासले चाहिँ के गर्छ त भन्नुहुन्छ भने दासले अथवा कमारोले चाहिँ मालिकले भनेका प्रत्येक आज्ञा पालन गर्ने गर्दछ, किनकि उसको जीवन, उसको समय, उसको सबै कुरा मालिकको अधीनमा हुँदछ अथवा स्वयं व्यक्ति मालिकको अधीनमा बस्दछ। येशू ख्रीष्टको दास भनेर उहाँले विनम्रता प्रकट गर्नुभएको छ। यो दास भनिने शब्द भनेको उहाँले चाहिँ विनम्रता प्रकट गर्नुभएको शब्द हो। येशू ख्रीष्टको दास भनेर उहाँले आफूलाई प्रभुको, सबै प्रभुका सेवा गर्ने तपाईँ र म सेवकहरूको स्थानमा आफूलाई राखेको पाइन्छ। हेर्नु है त, हामी सबै विश्वासीहरू ख्रीष्ट येशूका दास हौँ र उहाँका सेवक हौँ। यो हामी माथि प्रभुले देखाउनु भएको अथाह अनुग्रह हो। प्रभुको दास हुन पाउनु भनेको सबैभन्दा महान एउटा पद हो। यद्यपि संसारले सबैभन्दा तल्लो स्तरमा हेर्ने गर्दछ। सो यो चाहिँ हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने हामी प्रभुका दास हुने लायकका मानिस त होइनौँ, तर प्रभुले आफ्नो अनुग्रहमा, आफ्नो कृपामा, आफ्नो करुणामा, आफ्नो दयामा तपाईँ र म जस्ता परमेश्वर विरोधीहरूलाई, तपाईँ र म जस्ता पापमा मरेका मानिसहरूलाई, आत्मिक रूपमा मुर्दाहरूलाई उहाँले चाहिँ पवित्र आत्माद्वारा जीवन दिनुभयो। अनि अनुग्रहद्वारा चाहिँ उहाँको वचन सुन्नको निम्ति हामीहरूलाई हाम्रा कान खोलिदिनु भयो र अनुग्रहद्वारा हामीहरूलाई आफ्ना दास बनाउनु भयो। अनि त्यो सबै कुरा हामीहरूले ख्रीष्ट प्रभुले क्रुसमा गरेको कार्यमा देख्दछौँ।
जो तपाईँ र म पापी थियौँ, जो तपाईँ र म आत्मिक रूपमा मरेका थियौँ, हामीहरूलाई जीवन दिएर बचाउनु हुने, हामीहरूलाई दास बनाउनु हुने ख्रीष्ट प्रभु हुनुहुन्छ। हामीहरूलाई किनेर आफ्नो बनाउनु भएको छ। यो दास भन्ने शब्द सबैभन्दा तल्लो स्तरको उपाधि बाइबलमा महान व्यक्तित्वहरूले पाउनु भएको छ। केवल तपाईँ र मैले मात्र होइन, महान व्यक्तित्वहरूले पाउनु भएको उपाधि हो यो दास भन्ने शब्द। हेर्नु है त, मोशा जो महान अगुवा हुनुहुन्थ्यो, जसले व्यवस्था दिनुभयो, उहाँ प्रभुका दास हुनुहुन्थ्यो। यहोशू जो इस्राएलीहरूका महान योद्धा हुनुहुन्थ्यो, उहाँ प्रभुका दास हुनुहुन्थ्यो। इस्राएलका महाराजा दाउद पनि प्रभुका दास हुनुहुन्थ्यो। प्रेरितहरू पावल, याकुब, यूहन्ना, यहुदा, पत्रुस सबैले लाज नमानिकन आफूलाई येशू प्रभुका दास भनी चिनाउनु भएको छ। यद्यपि उहाँहरू प्रभुले नियुक्ति गर्नुभएका, प्रभुलाई देखेका, प्रभुसँग सङ्गति गरेका व्यक्तिहरू हुनुहुन्थ्यो, सँगै खाएका व्यक्तिहरू हुनुहुन्थ्यो, सँगै उहाँको शिक्षा, उहाँको पाउमा बसेर उहाँको शिक्षा सिकेका व्यक्तिहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले आफूलाई प्रभुको दास भनेर परिचित गराउनु भएको छ। पुरानो करार आमोसको पुस्तकमा हामीहरूले हेऱ्यौँ भनेदेखि अनुसार, आमोस पुस्तकको अनुसार असैया, इजिकियल, आर्मिया सबै अगमवक्ताहरू परमप्रभुको दासको उपाधिले परिचित भएको हामी पाउँछौँ। तर आज धेरै विश्वासीहरूलाई म येशूको दास हुँ भन्न लाज लाग्छ, शरम लाग्छ। हेर्नु है त, यसैले आफूलाई अगमवक्ता, प्रेरित र महान प्रचारक हुँ भन्ने गर्छन्। हामी कोही पनि महान छैनौँ, हामी कोही पनि महान छैनौँ, हामी तुच्छ पापी हौँ, परमेश्वरका विरोधी हौँ। यो त परमेश्वरको अनुग्रह हो जसले मलाई एउटा पास्टर, एउटा दास बनाएर यो अवसर दिनुभएको छ। यो वचन प्रचार गर्ने मेरो शक्तिको कुरा होइन, यो प्रभुको अनुग्रहको कुरा हो। उहाँले आफ्नो कृपामा दिनुभएको सेवकाई हो। म महान छैन, महान एउटा मात्रै हुनुहुन्छ, येशू प्रभु। हामी सबै कमजोर छौँ, हामीहरूलाई पल पल हाम्रो जीवनमा प्रभुको खाँचो हुन्छ। हामी आफै विश्वासी जीवन जिउन सक्दैनौँ, पवित्र आत्माको सहयोग चाहिन्छ। कुन अर्थमा हामी महान छौँ? पवित्र आत्माले तपाईँ र मलाई शक्ति दिनु भएन भनेदेखि हामी प्रभुको इच्छा पुरा गर्न सक्दैनौँ, प्रभुलाई मनपर्ने जीवन जिउन सक्दैनौँ, प्रभुलाई महिमा हुने जीवन जिउन सक्दैन। कुन क्षेत्रमा हामी महान छौँ? कुनै क्षेत्रमा पनि छैन। तर आजका मानिसहरू के भन्छन्? म अगमवक्ता हुँ, म प्रेरित हुँ, म महान वक्ता हुँ, प्रचारक हुँ। महान एउटा मात्रै हुनुहुन्छ, येशू प्रभु। येशू प्रभु बाहेक अरू कोही पनि महान छैन। हामी सबै उहाँका दास हौँ। हामीहरूले यो बिर्सिनु हुँदैन। तपाईँ र म आफूलाई के भन्छौँ? कतै तपाईँलाई पनि येशूको दास भन्न लाज त लाग्दैन?
के भन्छौँ हामी? पत्रुस 12 प्रेरितहरूमध्ये सबैभन्दा प्रमुख चेला र महान प्रचारक हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो महान। उहाँको तुलनामा मैले आफूलाई महान भन्न सक्छु? पावलको तुलनामा मैले आफूलाई महान भन्न सक्छु? यूहन्नाको तुलनामा मैले आफूलाई महान भन्न सक्छु? असैया इजिकियलको तुलनामा मैले आफूलाई महान भन्न सक्छु? मोसाको तुलनामा मैले आफूलाई महान भन्न सक्छु? नो, उहाँहरू चाहिँ हो महान। 15 मिनटको वचन प्रचार गर्दा उहाँले 3000 मान्छेलाई ख्रीष्टमा डोर्याउनु भयो। उहाँलाई महान भनिन्छ, तर उहाँ आफै महान होइन। उहाँभित्र भएर चलाउनु हुने पवित्र आत्माले उहाँलाई महानतामा चलाउनु भएको थियो। त्यसैले उहाँले त्यो कुरा बुझ्नु भएको थियो, उहाँ आफै महान होइन, तर मलाई जसले चलाउनु भयो, मलाई जसले चलाउनु भएको छ, मलाई जसले चलाइराख्नु भएको छ, उहाँ चाहिँ महान हुनुहुन्छ, म चाहिँ दास हुँ। पत्रुसले यरूशलेम मण्डलीको प्रमुख अगुवाको रूपमा सेवा गरेको हामी पाउँछौँ, तर उहाँले आफूलाई येशू ख्रीष्टका दास भनी परिचित गर्न शर्माउनु भएको छैन। प्राचीन कालमा दास उनीहरूलाई भनिन्थ्यो प्रियहरू, जसलाई मालिकले किनेर पूर्ण रूपमा सधैँको लागि आफ्नो निजी सम्पत्ति चाहिँ बनाउने गर्थे। अर्को शब्दमा भन्नुपर्दाखेरि दासको आफ्नो भन्ने केही पनि हुँदैन थियो। प्राचीन कालमा गरिबहरूले के गर्थे त भन्नुहुन्छ भने आफूलाई धनीहरूको दास हुनको लागि बेच्ने गर्थे र धनीहरूले ती गरिबहरूलाई किन्ने गर्थे। जब एकचोटि उसले किनिसक्यो, किनिसकेपछि आजीवनभरि उसले त्यो मालिकको अधीनमा रहेर मालिकको सेवा गर्नु पर्थ्यो। हामी क्रिस्चियनहरूलाई पनि परमेश्वरले किन्नु भएको छ, तर को र केदेखि हामीलाई परमेश्वरले किन्नु भएको छ त? को र केदेखि हामीलाई परमेश्वरले किन्नु भएको छ त? पावल प्रेरित भन्नुहुन्छ, हामी सबैले एक समय आफूलाई शैतानको दास हुनको लागि पापमा बेचेका थियौँ। परमेश्वरको दास हुनलाई होइन। कसैले क्यारे रोमी 7 अध्यायको 14 देखि 20 लाई निकालिराख्नु होला, सर पढ्ने प्रयास गर्नु होला त्यसलाई स्पष्ट उसमा। रोमी 7 अध्यायको 14 देखि 20 कसैले पढ्नु त?
किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापैमा बेचिएको छु। म के गर्दछु त्यो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो घृणा गर्दछु। गर्न नचाहेको म गर्दछु भने व्यवस्था असल छ भनी म सहमत हुन्छु। यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर त्यो कुरा गर्न सक्दिनँ। 19।
या 19 देखि 20।
किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्दछु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो।
सो देख्दै हुनुहुन्छ त यहाँनिर तपाईँ र मैले अथवा हामीले एक समय आफूलाई शैतानको दास हुनको लागि पापमा बेचेका थियौँ। हामी पापका दासहरू हौँ। त्यसैले हामीहरूले अधर्म र पाप अनि परमेश्वरको विरुद्धका काम गरेका थियौँ। हेर्नु है त, हामीहरूको मालिक शैतान थियो।
परमेश्वर होइन। त्यसैले हामी पापमा, आफ्ना पाप र अपराधहरूमा मरेको बेला, एउटा मरेको आत्मिक रूपमा मरेको मानिसलाई परमेश्वरले के गर्नुभयो त भन्नुहुन्छ भने आफ्ना पवित्र आत्मा दिएर चाहिँ हामीलाई जीवित बनाउनु भयो। हामी शैतानका दास थियौँ, यसैले हामी शैतानको इच्छा अनुसार पाप र अधर्मी कामहरू गर्ने गर्थ्यौँ। देख्दै हुनुहुन्छ त्यहाँनिर पापको प्रभाव कति शक्तिशाली हुन्छ भन्ने कुरा। मानिसले असल काम गर्ने इच्छा भएर पनि असल काम गर्न सक्दैन। पावलले त्यही भन्छन्, राइट? इच्छा नभएको होइन, तर दास त्यो हो जसको दास हुन्छ उसले उसैको मात्रै दासत्व गर्दछ। त्यसैले ख्रीष्टले के भन्नुभयो भनेदेखि तिमीहरू जेका दास हुन्छौ उनीहरूकै सेवा गर्छौ। किनभने प्रत्येक मानिसले आफूलाई पापको दास हुन शैतान कहाँ बेचेको छ। यसैले मानिस शैतानको इच्छा अनुसारको काम गर्दछ। त्यसैले पावलले के भन्नुहुन्छ, म यो गर्न इच्छा गर्छु तर गर्न सक्दिनँ। वाइ? किनकि म पापको दास हुँ। हामी आफैले आफैले पापबाट स्वतन्त्र गर्न सक्दैनौँ। हामीमा त्यो शक्ति र सामर्थ्य छैन। हामीहरूलाई कसैले किन्नु पर्दछ, कसैले हामीहरूको उद्धार गर्नुपर्छ, त्यहाँबाट बचाउनु पर्छ। त्यहाँबाट हामी आफै आफूलाई बचाउन सक्ने कोही पनि छैनौँ। अनि हामी उद्धार गर्न, आफ्नो उद्धार गर्न नसक्ने मानिसले आफूलाई महान भन्ने? महान त उहाँ हुनुहुन्छ जसले तपाईँ र मलाई उद्धार गर्नुभयो। महान त उहाँ हुनुहुन्छ जसले तपाईँ र मेरो पापको ऋण कलवरीको क्रुसमा तिर्नुभयो। महान त उहाँ हुनुहुन्छ तपाईँ र म पापी छँदै हाम्रो पापको निम्ति ख्रीष्ट क्रुसमा मर्नुभयो। महान त उहाँ हुनुहुन्छ जसले तपाईँ र मलाई पापको बन्धनबाट स्वतन्त्र गर्नुभयो। महान उहाँ मात्रै हुनुहुन्छ। यसैले एक समय हामीले पनि आफूलाई पापमा बेचेका हुनाले आफ्नो मालिक शैतानको इच्छा अनुसार खराब कामहरू गर्थ्यौँ। यद्यपि हामीहरूमा असल काम गर्ने इच्छा भएर पनि गर्न सक्दैनथ्यौँ हामी, तर परमेश्वर हामीप्रति दयालु हुनुभएको हुँदा हामीलाई शैतानको दासत्व पापबाट स्वतन्त्र गरी धार्मिकताको दास बनाउन आफ्ना पुत्र येशू प्रभुको अनमोल रगतको मोल तिरेर किन्नुभयो। थाहा छ तपाईँ र मेरो उद्धार सस्तो छैन प्रियहरू। तपाईँ र मेरो उद्धार सस्तो छैन। परमेश्वर पुत्रले मूल्य चुकाउनु भएको छ। किन थाहा छ? तपाईँ र मलाई अनन्तको दण्डमा जानबाट बचाउन, नर्कको आगोमा दैनिक डढ्नबाट बचाउन, नर्कको त्यो दर्दनाक जीवनबाट तपाईँ र मलाई स्वतन्त्र गरेर स्वर्गीय जीवन दिन परमेश्वर पुत्रले मूल्य चुकाउनु भएको छ। त्यसैले महान उहाँ मात्रै हुनुहुन्छ जसले तपाईँ र मलाई मूल्य तिरेर छुटाउनु भयो, स्वतन्त्र गर्नुभयो। कसैले कोरिन्थी 6 अध्यायको 19 र 20 लाई निकाल्नु होला र पढ्नु होला। अनि रोमी 6 अध्यायको 19 देखि 23 पदलाई पनि कसैले पढ्नुहोला। पहिले कोरिन्थीको लागि पढ्नुहोला, पहिलो कोरिन्थी 6 अध्यायको 19 देखि 20 पद।
6देखि 19 पदमा यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएको हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
एकछिन पख्नुहोला, के अरे रोमीको पुस्तकलाई नै पढ्नुहोला कसैले, 6 अध्यायको 19 देखि 23 पद।
6 अध्यायको 19देखि 23 पदमा यसरी लेखिएको छ, तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्नो अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। तिमीहरू पापका कमारा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ। अब जुन कुराहरूमा तिमीहरू अहिले रमाउँछौ, सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएको छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
सो यहाँ दोहोरै पदले भन्न खोजेको के हो त भन्नुहुन्छ भनेदेखि हामीलाई पाप र शैतानको शक्तिबाट स्वतन्त्र गर्न येशू क्रुसमा बलिदान हुनुभयो। हाम्रो पाप र अपराधको मूल्य तिर्न, मूल्य चुकाउन ख्रीष्ट परमेश्वरका पुत्र क्रुसमा बलिदान हुनुभयो। हामीले सित्तैमा पाएको स्वतन्त्रताको महँगो मूल्य परमेश्वर पिता र पुत्र येशूले तिर्नु भएको छ। यसैले हामी विश्वासीहरू अब पापका दास होइनौँ, तर हामीलाई पापबाट स्वतन्त्र गराउनु हुने धार्मिक प्रभु येशू प्रभुका दास हौँ, उहाँका कमरा हौँ। यसैले पावल भन्नुहुन्छ, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा आफ्ना मालिक परमेश्वरको महिमा गर। हालेलुया। जुन कुराबाट तपाईँ र मलाई स्वतन्त्र गराइएको छ त्यो कुरामा फर्किने कुरा होइन। जो त्यो कुरामा फर्किन्छ ऊ अन्धो भएको छ। यदि कसैले आफूलाई परमेश्वरका छोराछोरी भन्छ र पुरानै जीवनमा फर्किन्छ भनेदेखि त्यो अन्धो भएको छ। त्यसैले पावल भन्नुहुन्छ, आफ्ना शरीरलाई धार्मिकताको निम्ति समर्पण गर। जुन शरीरका अङ्गहरू तिमीहरू ख्रीष्टमा आउनुभन्दा अगाडि पापलाई समर्पण गरेका थियौ, अब तिनै अङ्गहरू ख्रीष्टको रगतद्वारा किनिएको, धर्मी बनाइएको हुनाले प्रभुको महिमा गर्न ती अङ्गहरूलाई प्रभुको सेवामा समर्पण गर। हालेलुया। क्रिस्चियनलाई परमेश्वरले मेरो दास भन्नुको अर्थ यही नै हो कि हामीलाई उहाँले पूर्ण रूपमा आफ्नो बनाउनु भएको छ। हामी उहाँका हौँ। एक सेवकले मालिक परिवर्तन गर्न सक्छ, तर दासले मालिक परिवर्तन गर्न सक्दैन। यसैले ख्रिस्ट विश्वासीहरू सधैँको लागि परमेश्वरका दास हौँ। हाम्रो मालिक परमेश्वर र प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। यसकारण पावल भन्नुहुन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। प्राचीन कालमा मालिकले आफ्नो दाससँग जुनसुकै व्यवहार गर्न सक्थ्यो, जुनसुकै व्यवहार गर्न सक्थ्यो। ठिक त्यसै गरी क्रिस्चियनहरूसँग परमेश्वरले त्यस्तै व्यवहार गर्न सक्नुहुन्छ। तर हाम्रो परमेश्वरले कस्तो व्यवहार गर्नुहुन्छ तपाईँ र मसँग? प्रेमको व्यवहार गर्नुहुन्छ, दयाको व्यवहार गर्नुहुन्छ, करुणाको व्यवहार गर्नुहुन्छ, कृपाको व्यवहार गर्नुहुन्छ, अनुग्रहको व्यवहार गर्नुहुन्छ, दयाको व्यवहार गर्नुहुन्छ। क्रिस्चियन त्यो व्यक्ति हो प्रियहरू जसका आफ्ना कुनै इच्छा र चाहना हुँदैन, आफ्ना कुनै इच्छा र चाहना हुँदैन। किनभने तपाईँ र म आफ्नै होइनौँ, हामीलाई ख्रिस्टले किन्नु भएको छ, हामी उहाँका हौँ जसले हामीलाई पापबाट किन्नुभयो र आफ्ना दास हुनलाई शैतानको शक्तिबाट स्वतन्त्र गर्नुभयो। हामी उहाँका हौँ। अनि परमेश्वरको इच्छामा चल्यौँ भने मात्रै प्रियहरू हामीहरूको भलाइ हुन्छ, हाम्रो उन्नति हुन्छ, हाम्रो प्रगति हुन्छ। जसर्थ एक सच्चा विश्वासी आफ्नो इच्छामा जिउन छोडेर प्रभुको इच्छामा जिउन सुरु गर्छ, आफ्नो बाटोमा हिँड्न छोडेर प्रभुको बाटोमा हिँड्छ, आफ्नो सोच र विचारमा होइन, परमेश्वरको वचन अनुसार जीवन यापन गर्छ। एक साँचो विश्वासीले आफू जिउन छोडेर आफूलाई ख्रिस्ट प्रभुको अधीनमा समर्पण गर्दछ। ख्रिस्ट ममा जिउनुहुन्छ भन्नाले आत्मा समर्पित जीवनलाई जनाउँछ, आत्मा समर्पित जीवनलाई जनाउँछ, जहाँ ख्रिस्टको उपस्थिति, आत्मा, इच्छा र शक्ति नै विश्वासीहरूको चाहिँ जीवनको मूल प्रेरणा हो। यो यस्तो जीवन हो प्रियहरू जुन परमेश्वरप्रति आज्ञाकारी, विश्वासमा स्थिर, ख्रिस्टको स्वरूपमा परिवर्तन हुँदै गएको के अरे जीवन हुन्छ विश्वासी जीवन। ख्रिस्ट ममा जिउनुहुन्छ भन्ने अर्थ हो मेरो जीवन ख्रिस्टद्वारा निर्देशित छ, ख्रिस्टमा आधारित छ, ख्रिस्ट केन्द्रित छ र पवित्र आत्माको सामर्थ्यबाट चलेको छ। यो हो ख्रिस्ट जिउने विश्वासी जीवन। ख्रिस्ट जिउने विश्वासी जीवन फेरि पनि म दोहोऱ्याइदिउँ प्रियहरू, मेरो जीवन ख्रिस्टद्वारा निर्देशित छ, ख्रिस्टमा आधारित छ, ख्रिस्ट केन्द्रित छ र पवित्र आत्माको सामर्थ्यबाट चलेको छ। त्यो जीवनलाई ख्रिस्ट जिउने जीवन भनिन्छ। क्रिस्चियनहरू जो परमेश्वरको दास हौँ, उनीहरूले परमेश्वरसँग बिना प्रश्न उहाँका आज्ञा पालन गर्नुपर्छ, कुनै पनि प्रश्न बिना। यसको अर्थ हो कि क्रिस्चियन सधैँ परमेश्वरको सेवामा रहनुपर्छ। त्यसैले तपाईँ र मैले काम गर्ने कम्पनीमा पनि हाम्रो जीवनबाट प्रभुको सेवा हुनुपर्दछ, हाम्रो बोलीबाट प्रभुको सेवा हुनुपर्दछ, हाम्रो चरित्रबाट प्रभुको सेवा हुनुपर्दछ। तपाईँ र म बस्ने हस्टेलमा पनि, तपाईँ र म हिँड्ने बाटोमा पनि, तपाईँ र मैले चलाउने फोनमा पनि, तपाईँ र मैले हेर्ने भिडियोमा पनि प्रभुको महिमा हुनुपर्दछ। यसको अर्थ हो कि क्रिस्चियन सधैँ परमेश्वरको सेवामा रहनुपर्छ। दाससँग आफ्नो कुराको लागि कुनै समय हुँदैन, कुनै बिदा हुँदैन, कुनै निश्चित कार्य समय हुँदैन, कुनै फुर्सद हुँदैन। उसको सम्पूर्ण समय मालिकको लागि हुन्छ, केवल मालिकको लागि, कुनै फुर्सद। ठिक त्यसै गरी क्रिस्चियन त्यो व्यक्ति हो प्रियहरू जसले जीवनको प्रत्येक क्षण प्रत्येक पल, प्रत्येक समय परमेश्वरको सेवामा बिताउनु पर्दछ। चाहे त्यो रुममा होस्, चाहे त्यो काम गर्ने ठाउँमा होस्, चाहे त्यो बजार जाने कुरामा होस्, चाहे बाटो हिँड्ने कुरामा होस्, चाहे के अरे कुनै ठाउँमा भेला हुने कुरा होस्, हरेक समय, हरेक पल, हरेक क्षण परमेश्वरको सेवामा बिताउनु पर्दछ। किनकि तपाईँ र म परमेश्वरका दास र कमारा, अनि परमेश्वरको दास र कमारो हुन पाउनु जति आशिषित कुरो अरू केही पनि छैन। प्रिय मण्डली, हामी येशू ख्रीष्टका दासहरू, यो केवल उपाधि होइन, तर विनम्र, समर्पित, आज्ञाकारी, नित्य सेवा गर्ने ख्रीष्टको निम्ति आफ्नो जीवनको मूल्य चुकाउन पनि तयार रहने सम्पूर्ण जीवनशैली हो। येशू ख्रीष्टको दास हुनु भनेको उहाँको लागि सम्पूर्ण जीवन अर्पण गर्नु हो। के तपाईँ पत्रुस जस्तै आफूलाई म येशू ख्रीष्टको दास हुँ भन्न तयार हुनुहुन्छ? प्रिय मण्डली, जति ठुलो पद वा जिम्मेवारी भए पनि ख्रीष्टमा साँचो महानता भनेको म ख्रीष्टको दास हुँ भन्ने विचार राख्नु हो। पत्रुस सबैभन्दा प्रमुख प्रेरित भए पनि आफूलाई दास भनी चिनाउन लाज मान्नु भएन। हामी पनि पत्रुस विनम्रताको जीवन जिउनुपर्छ। म येशू ख्रीष्टको दास हुँ भन्न शरम मान्नु हुँदैन। आफूलाई ख्रीष्ट येशूको दास हुँ भनेर चिनाउन शरम मान्नु हुँदैन। एउटा विश्वासी इन्डिया गएछ अरे, अनि इन्डिया गएर के अरे 5 वर्ष कामको सिलसिलामा इन्डियामा बसेछ अरे। अनि त्यो 5 वर्ष अवधिभरि उसले बाँडेको गवाही हो। 5 वर्षको अवधिभरि उसले प्रत्येक दिन के भनेर प्रार्थना गर्थ्यो अरे भने, प्रभु मलाई क्रिस्चियन भनेर कसैले पनि नचिनोस्। अनि 5 वर्ष पछाडि जब ऊ नेपाल फर्क्यो, नेपाल फर्केर अनि त्यहाँबाट गर्वका साथ के अरे अगाडि उभिएर चाहिँ गवाही बाँड्न लाग्यो। अनि उसले के भन्यो त भन्दाखेरि, मैले 5 वर्षसम्म प्रभुलाई प्रार्थना गरेँ, निरन्तर दैनिक प्रार्थना गरेँ, प्रभु मलाई क्रिस्चियन भनेर कसैले नचिनोस् भनेर। प्रभुले मेरो प्रार्थना सुन्नुभयो, मलाई कसैले क्रिस्चियन भनेर सुनेन। What a wonderful. कतै तपाईँ र म पनि त्यस्तै त छैनौँ? साथीहरूसँग बस्दाखेरि क्रिस्चियन भन्न कतै लाज त लाग्दैन तपाईँ र मलाई? कतै शरमले हामी कसैले तपाईँ क्रिस्चियन हुनुहुन्छ भने होइन, म त होइन। एक दिन हामीहरू सुसमाचार बाँड्न भनेर गएका थियौँ, उहाँहरूले एकजनालाई भेट्नुभयो, अर्को के अरे अविश्वासीले भन्नु उहाँ क्रिस्चियन हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ म क्रिस्चियन होइन। कतै तपाईँ र म पनि त्यस्तै त छैन? प्रियहरू, विश्वासीले म ख्रीष्टको दास हुँ, म ख्रीष्टको कमारो हुँ, म क्रिस्चियन हुँ, म ख्रीष्टलाई मान्छु, म ख्रीष्टको मानिस हुँ भन्न शर्माउनु हुँदैन। यो शर्माउने कुरा होइन। ख्रीष्टको दास हुँ भनेर चिनाउनु सबैभन्दा महान कुरा हो। जब हामी विनम्र हुन्छौँ अनि प्रभुले हामीहरूलाई उच्च पार्नुहुन्छ। दास पत्रुसको विनम्र सेवामा केन्द्रित उपाधि हो भने प्रेरित उहाँको अधिकार सहितको उपाधि हो। कुनै पनि उपाधिहरू अधिकार र जिम्मेवारीहरूको प्रतिनिधित्व गर्दछ। कुनै पनि उपाधिहरूले अधिकार र जिम्मेवारीको प्रतिनिधित्व गर्दछ। प्रमाणित योग्यता बिना कुनै पनि मानिसले म डाक्टर हुँ, म आर्मीको कप्तान हुँ, पुलिसको इसाई हुँ वा स्कुलको शिक्षक हुँ भन्न सक्दैन। यदि कसैले म डाक्टर हुँ भन्छ भनेदेखि प्रमाणित योग्यता देखाउनु पर्ने हुन्छ, होइन र? यदि कसैले भन्छ म स्कुलको शिक्षक हुँ भनेर भन्छ भने उसको प्रमाणित योग्यता चाहिँदैन र? भोलिको भरमा कुनै स्कुलले शिक्षकलाई के अरे राख्ला त? के कसैले भोलिको भरमा डाक्टर हुँ भनेर भन्यो अनि त्यहाँबाट के अरे अनि त्यहाँबाट तपाईँलाई अपरेसन गर्छु भनेर भन्यो भने तपाईँ अपरेसन गर्न दिनुहुन्छ? कसैले के अरे म पुलिसको कप्तान हुँ भन्दै आयो र प्रमाण देखाउँदैन भने तपाईँ उसको कुरा सुन्नुहुन्छ, मान्नुहुन्छ? त्यसैले कुनै पनि प्रमाणित योग्यता बिना म यो पदको हुँ भनेर भन्न मिल्दैन। प्रमाणित योग्यता प्रमाण चाहिन्छ। कुनै पनि कुराको प्रमाणित योग्यताको प्रमाण चाहिन्छ। योग्यताको प्रमाण बिना पद दाबी गरिन्छ भने त्यसले मण्डलीमा के गर्छ त भन्नुहुन्छ भने भ्रम, अराजकता र विनाश ल्याउँछ। यसैले होसियार रहनुपर्छ। यही चर्चमा पनि लागू हुन्छ। आज धेरै आफूलाई प्रेरित भनी दाबी गर्छन्, धेरैले अगमवक्ता भनी दाबी गर्छन्, तर उनीहरूसँग बाइबलीय प्रमाणको अभाव छ। के उनीहरूले प्रमाणित गर्न सक्छन् कि उनीहरू अगमवक्ता र प्रेरित हुन् भन्ने कुरा? प्रमाण छ उनीहरूसँग? साँचो प्रेरितहरू नयाँ नियम अनुसार परमेश्वरद्वारा चुनिएका र येशूद्वारा नियुक्ति गरिएका हुनुपर्दछ। अगमवक्ता परमेश्वर पिताले बोलाएका मानिसहरू हुन् भनेदेखि प्रेरितहरू ख्रीष्ट स्वयंले नियुक्ति गरेका मानिसहरू। अनि प्रेरित हुनको लागि, प्रेरितको के अरे प्रमाणित योग्य प्रेरित हुनको लागि ख्रीष्टको पुनरुत्थान देखेको हुनुपर्छ आफ्नै आँखाले। ख्रीष्टसँग सेवकाई गरेको हुनुपर्छ 3.5 वर्षको पत्रुसहरूले जस्तै। त्यसैले हामी के अरे प्रेरितको पुस्तकमा गएर पढ्यौँ भनेदेखि हामीहरूले मतियाको जब नियुक्ति गरियो, मतिया को थियो त भन्नुहुन्छ भनेदेखि येशूको सेवकाईमा सुरुदेखि र येशूको पुनरुत्थानसम्म देख्ने व्यक्ति भएको कारणले गर्दाखेरि उनको नियुक्ति गरेको हामी पाउँदछौँ। प्रेरित हुनको लागि बौरी उठ्नु भएको येशूलाई आफ्नै आँखाले प्रत्यक्ष देख्ने साक्षी हुनुपर्दछ। यो प्रमाणित प्रेरितको योग्यता भनेको। यस सामान्य र प्रमाणित योग्यता नभएको हुँदा आजका सबै आधुनिक प्रेरितहरूको दाबी असफल हुन्छ, किनकि उनीहरूसँग यो प्रमाणित योग्यता छैन। उनीहरू 2500 वर्ष अगाडि ख्रीष्टसँग थिएनन्। उनीहरूले 2500 वर्ष अगाडि ख्रीष्टको पुनरुत्थानलाई देखेनन्। 2500 वर्ष अगाडि उनीहरू ख्रीष्टसँग 3.5 वर्षको सेवाकाई गरेनन्। अनि जो ख्रीष्टसँग थिएन, जसले ख्रीष्टसँग सेवाकाई गरेन, जसले ख्रीष्टको पुनरुत्थानलाई देखेन, उसले आफूलाई प्रेरित भनेर भन्न मिल्दैन। त्यसैले मण्डलीमा आज अगमवक्ता र प्रेरित छैनन्। अगमवक्ता र प्रेरितको शिक्षामा मण्डली स्थापना गरिएको छ। अनि आजको मण्डलीमा को छन्? पास्टर छन्, शिक्षक छन्, डिकन छन्, बिशपहरू छन्, मिसनरीहरू छन्। प्रेरित र अगमवक्ता छैनन्, किनभने प्रेरित र अगमवक्ताको शिक्षाको जगमा मण्डली स्थापना गरिएको छ। एफिसी 4 अध्यायमा पावलले भन्नुहुन्छ।
यसैले आज आफूलाई प्रेरित भन्नेलाई परीक्षण नगरी स्वीकार गर्नु विश्वासीहरूको गल्ती र भुल हो, ठुलो गल्ती र भुल हो। किनकि विश्वासीहरूले बाइबल नपढेको हुनाले गर्दाखेरि आज अन्यलमा परेका छन्। तपाईँ र म चाहिँ त्यो विश्वासी हुनु हुँदैन। हचुवामा कसैले प्रेरित भन्यो आफूलाई भन्दैमा ओ प्रेरित भन्नु, हचुवामा कसैले अगमवक्ता भन्यो भन्दैमा ओ अगमवक्ता भन्नु गलत हो। त्यसैले पावलले के भन्नुभएको छ? कसैको पनि पापमा सहभागी नहौ। सिमोन पत्रुसले आफूलाई येशू ख्रीष्टको दास र प्रेरित भनी आफ्नो परिचय दिएका छन्। दास भन्नाले विनम्र सेवकको भावनालाई देखाउँछ भने प्रेरित चाहिँ ख्रीष्टबाट नियुक्ति भएको अधिकार र नियुक्तिको प्रमाण हो। त्यसैले प्रियहरू, हामीहरूले दासमा हुनुपर्ने विनम्रता सिक्नुपर्ने हुन्छ। हामीले आफैलाई उठाउने होइन, आफैलाई उछाल्ने होइन। हाम्रो परिचय, हाम्रो पहिचान हामीले थाहा गर्नुपर्ने हुन्छ, किनकि हामी ख्रीष्टका दास हौँ। हामीले आफैलाई सर्वप्रथम येशूको दासको रूपमा चिन्नुपर्छ। जसरी पत्रुसले उच्च अधिकार पाउँदा पनि आफूलाई दास भनिरहेका छन्, हामीले पनि दास हुँ भन्ने विचार राखेर विश्वासी जीवन जिउनुपर्छ। ख्रीष्टको सेवामा साँचो महानता विनम्रता र समर्पणमा पाइन्छ। त्यसैले प्रियहरू, हामीहरूले अगुवामा प्रमाणित योग्यताको महत्त्वलाई बुझ्नुपर्ने हुन्छ। कुनै पनि पद आफूलाई मन पर्यो भन्दैमा म प्रेरित हुँ भनेर आफ्नो नामकरण गर्न मिल्दैन, म पास्टर हुँ भनेर आफ्नो नामकरण गर्न मिल्दैन, म शिक्षक हुँ भनेर आफ्नो नामकरण गर्न मिल्दैन। इभन पास्टरको पनि नियुक्ति हुन्छ, एल्डरहरूको नियुक्ति हुन्छ, डिकनहरूको नियुक्ति हुन्छ। त्यसैले यदि कसैले नियुक्ति पाएको छैन, उनीहरूसँग नियुक्तिको प्रमाण छैन भनेदेखि उनीहरूलाई पास्टर भन्न पनि मिल्दैन, उनीहरूलाई शिक्षक भन्न पनि मिल्दैन, उनीहरूलाई मिसनरी भन्न पनि मिल्दैन। प्रेरित र अगमवक्ताको त परै छोडौँ कुरा। प्रेरित हुनको लागि परमेश्वरको नियुक्ति र बाइबलीय प्रमाण चाहिन्छ। जसरी कुनै व्यक्तिले प्रमाणित योग्यता बिना आफूलाई डाक्टर वा कप्तान भन्न सक्दैन, त्यसै गरी कसैले प्रमाण बिना आफूलाई प्रेरित भन्न मिल्दैन र सुहाउँदैन। झुटा दाबीहरूबाट सतर्क रहौँ प्रियहरू। आज धेरैले आफूलाई प्रेरित भनेर प्रेरितहरूको अधिकारको दाबी गर्छन्, तर बाइबलीय मापदण्ड अनुसार उनीहरूसँग त्यो योग्यताको प्रमाण छैन। येशूको पुनरुत्थानको प्रत्यक्ष साक्षी हुनु साँचो प्रेरितको एक मुख्य प्रमाण हो, जुन आज कसैसँग पनि छैन। बाइबलीय शिक्षा र सत्यमा विश्वासी तपाईँ र मैले अडिग रहनुपर्छ। हामीले आत्मिक अगुवाहरूको दाबीलाई अन्धो विश्वासले विश्वास गर्नु हुँदैन र स्वीकार्नु हुँदैन। परमेश्वरको वचनको आधारमा जाँच्नुपर्छ। जब हामी सत्यमा अडिग भएर बाइबलीय प्रमाणको खोजी गर्छौँ, तब हामी झुटो शिक्षा, भ्रम र आत्मिक अराजकताबाट बच्न सक्दछौँ। निष्कर्ष, साँचो सेवकाई दासको भावना र प्रमाणित नियुक्तिमा आधारित हुन्छ। हामी कोही पनि महान छैनौँ। महान एउटा परमेश्वर येशू प्रभु मात्रै हुनुहुन्छ। तपाईँ र म सबै प्रभुले आफ्नो रगतद्वारा, रगत बगाएर, रगतको मूल्य चुकाएर किनेका उहाँका दास हौँ। त्यसैले हामीहरूले विनम्रताको वस्त्र पहिरनु पर्दछ।
विश्वासी, साँचो विश्वासीको एउटा चिन्ह हो विनम्रता। अहंकारता होइन, घमण्ड होइन। विश्वासी विनम्र हुनुपर्छ। यहाँसम्म कि ख्रीष्ट प्रभु स्वयं परमेश्वरका पुत्र हुनुहुन्थ्यो, उहाँ विनम्र भएर मानिस बनेर यो धरतीमा आउनुभयो। भनेदेखि तपाईँ र मैले झन् कति विनम्र बन्नुपर्छ। आत्मिकी पद र अधिकार दाबी गर्दा सधैँ बाइबलमा फर्केर प्रमाण खोज्ने अभ्यास हामीले बसाल्नुपर्छ। यसैमा परमेश्वरको खुसी र हाम्रो सेवकाईको विश्वसनीय जोडिएको छ। आउनुहोस्, प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामी तपाईँको पवित्र नाउँको आराधना गर्छौँ। तपाईँको असीम प्रेमले हामीलाई ख्रीष्टमा नयाँ जीवन दिनुभयो। आज हामी खुलेर स्वीकार गर्छौँ कि हामी ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ। अब हामी आफ्नो लागि होइन, तपाईँको लागि जीवन जिउन चाहन्छौँ। प्रभु येशू, हामी प्रार्थना गर्छौँ कि तपाईँ हाम्रो जीवनको केन्द्र बनिरहनुहोस्। तपाईँको पवित्र आत्मा हामीभित्र बसोबास गर्नुभएको छ। उहाँको शक्तिद्वारा तपाईँको इच्छा हाम्रा इच्छा बनाउँ, तपाईँको विचार हाम्रा विचार बनाउँ र तपाईँको जीवन हामीबाट प्रकट होस्। हामी आफ्नो घमण्ड, स्वार्थ र पापी इच्छाहरूलाई तपाईँको क्रुसमा राख्दछौँ। हामी विनम्रतापूर्वक तपाईँको आज्ञामा चल्न चाहन्छौँ र तपाईँका दासको रूपमा सेवा गर्न तयार छौँ। हे प्रभु, जब हामी कमजोरी हुन्छौँ तपाईँले बल दिनुहोस्। जब हामी चिप्लन्छौँ तपाईँले सम्हाल्नुहोस्। जब हामी अँध्यारोमा हुन्छौँ तपाईँको ज्योति हामीमा प्रकाश पार्नुहोस्। हामी प्रार्थना गर्दछौँ, अबदेखि हाम्रो जीवनमा म होइन, ख्रीष्ट स्वयं जीवित रहनुहोस्। यी सबै कुराहरू हामी येशू ख्रीष्टको शक्तिशाली नाउँमा प्रार्थना गर्दछौँ। आमेन। जय मसीह।